Talk of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम छायाङ्कन गर्ने सिलसिलामा यतिखेर हामी सुदूरपश्चिमको कैलाली जिल्लामा आएका छौँ। कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकामा रहेर अहिले हामी यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। यो सुन्दर सुदूरपश्चिमको राजधानी धनगढी विपदको जोखिमको हिसाबले चाहिँ निकै जोखिमयुक्त नगरपालिकामा पर्छ। यस्तो अवस्थामा धनगढी उपमहानगरपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के काम र कसरी गरिरहेको छ र समग्र कैलाली जिल्लाले पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के र कसरी काम गरिरहेको छ भन्ने विषयमा आजको बहस जोड्नेछौँ। मेरो साथमा कैलाली जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारी जनकराज भट्ट हुनुहुन्छ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मेरो साथमा धनगढी उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्छ नृपबहादुर वड, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ नगरपालिकाका विभिन्न वडाध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र म कार्यक्रमको सुरुवात सबैभन्दा पहिला चाहिँ निमित्त प्रमुख जिल्ला अधिकारीज्यूबाट गर्न चाहन्छु। समग्र कैलालीको विपद जोखिमको अवस्था कस्तो छ र त्यसको न्यूनीकरण तथा व्यवस्थापनको प्रयास चाहिँ जिल्ला तहबाट तपाईँहरूले कसरी गरिराख्नु भएको छ?
कैलाली जिल्लामा चाहिँ मेन समस्या भनेको हाम्रो यो बाढीको हो र पहाडतिर चाहिँ बाढी पहिरो दुवै जान्छ। त्यस्तै गरेर अब जाडो मौसममा चाहिँ शीतलहरले समस्या दिन्छ भने गर्मीमा चाहिँ हावाहुरी अथवा तातो लु चल्ने चाहिँ समस्या छ हामी कहाँ। र चाहिँ अब अहिले भुइँचालोको चाहिँ पनि यो चाहिँ एउटा हाम्रो चाहिँ मुख्य केन्द्रको रूपमा रहेको छ भन्ने चाहिँ छ। र यसलाई अब नियन्त्रण गर्नको लागि हामी कहाँ यहाँ नेपाल प्रहरीको चाहिँ एउटा स्पेसल टास्क फोर्स छ, त्यस्तै सशस्त्र प्रहरीको चाहिँ टास्क फोर्स छ। अनि र हामी चाहिँ नेपाली सेना पनि यो को पनि चाहिँ यो उद्धार कार्यको लागि चाहिँ हाम्रो तैनात गरिएको छ। र चाहिँ यो पूर्व तयारीको लागि चाहिँ हामीले चाहिँ यो हाम्रो यहाँ प्रदेश गोदाम घरमा चाहिँ हामीले चाहिँ यो पूर्व तयारीका अथवा त्यो रेस्क्युका सामानहरूको चाहिँ स्टक गरेर राखेका छौँ र विपद पर्दाखेरि चाहिँ त्यो सामानहरू हामी प्रयोगमा ल्याउँछौँ। त्यसै गरिकन हामी चाहिँ अब यो नेपाल रेड क्रस र अन्य चाहिँ साझेदारी संस्थाहरूको चाहिँ बेला बेलामा चाहिँ हामी चाहिँ बैठक गरेर उहाँहरू अनि बेला के कसरी चाहिँ अगाडि बढ्ने, बेला बेलामा चाहिँ हामी चाहिँ यो डेमोन्स्ट्रेसनहरू गर्ने, ठाउँ ठाउँमा गएर चाहिँ विपद सम्बन्धी चाहिँ जनचेतना जगाउने चाहिँ कामहरू पनि भइरहेका छन्। र चाहिँ खास गरिकन चाहिँ यो विपदको बाढी पहिरो चाहिँ बाढीको हिसाबले चाहिँ कैलाली जिल्ला एकदमै ठुलो चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ केन्द्रको रूपमा रहेको छ। किनभने चाहिँ यहाँ 2-3 घन्टा यहाँ धनगढीमा पानी पऱ्यो भने हाम्रो चाहिँ दक्षिण भागतिर त्यो भजनी नगरपालिका र टिकापुर साइडमा चाहिँ पानी चाहिँ जम्न सुरु गरेको छ। खास गरिकन यो कर्णाली नदी माथिबाट बगेर आउँछ र कर्णाली नदीले गर्दाखेरि चाहिँ हाम्रो यो मोहना नदीको पानी चाहिँ छेक्ने कारणले गर्दाखेरि चाहिँ त्यो पानी नेपालतिरै फर्काइदिने हुनाले चाहिँ 2-3 घन्टामै पानी पऱ्यो भने चाहिँ भजनतिर डुबान सुरु हुने हुनाले चाहिँ बाढीको चाहिँ मेन समस्या हो यहाँ।
व्यवस्थापकीय हिसाबले चाहिँ कुन हदसम्मको विपदको चाहिँ सामना अथवा त्यसको व्यवस्थापन गर्न सक्ने अवस्थामा जिल्ला छ?
अब हामी चाहिँ अब बाढीको हिसाबले चाहिँ हामीले चाहिँ अब त्यो तपाईँको बोटहरू राखेका छौँ। विभिन्न यस्ता नगरपालिकाहरूले पनि अहिले चाहिँ जस्तो भजनी नगरपालिकाले चाहिँ हामीले चाहिँ के अरे इन्जिन रबर बोटै किनिसकेको अवस्था छ। र चाहिँ अब सशस्त्र प्रहरीले बेला बेला कर्णाली नदीमा चाहिँ आफ्नो चाहिँ त्यो रेस्क्यु गर्नेलाई चाहिँ उनीहरूले पनि बेला बेलामा चाहिँ त्यो प्रशिक्षण गरिराखेको हुनाले चाहिँ हामी चाहिँ सामान्य बाढी भनौँ न अब चाहिँ आयो भने चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ त्यसबाट चाहिँ रेस्क्यु गर्ने चाहिँ हामी चाहिँ तयारीमा छौँ।
मेयर साहब, कुन हदसम्मको जोखिम के के छ उपमहानगरपालिकाको?
प्रदेश नम्बर 7 मा सबैभन्दा जोखिमका रूपमा अहिले धनगढी उपमहानगरपालिका रहेको छ कि चारैतिर नदी नै नदी र अर्को कस्तो भने मोहना नदी भनेको सी आकारको नदी भएका कारणले सबै नदीहरू मोहनाको बहाव बढ्ने बित्तिकै सबै नदीहरू त्यही मोहनासँग ठोकिने भएका कारणले डुबानको अवस्था चाहिँ धनगढी उपमहानगरपालिकामा एकदमै बढीभन्दा बढी छ र दुई चारवटा बस्तीहरू पनि एकदमै रिक्स अवस्थाको बस्तीहरू छ। अब त्यसमा पनि हामी 14-15वटा वाडा नै त्योसँग सम्बन्धित हुन्छ। 4-5वटा वाडा बाहेक 14-15वटा वाडाहरू चाहिँ त्यो अवस्थामा छ।
अब अहिलेसम्म जोखिम न्यूनीकरणको लागि चाहिँ त्यसो भए तपाईँहरूले के पहल गरिराख्नु भएको छ, के काम गरिराख्नु भएको छ?
हामी आइसकेपछि र हामीभन्दा अगाडि पनि एउटा चाहिँ गुरु योजना, यसको गुरु योजना पनि तयार भएको थियो। अब त्यो गुरु योजना एक वर्षमा सकिन्छ। हामी त्यो गुरु योजना अनुसार काम गरिराखेका छौँ र आउने बित्तिकै समितिहरू पनि मेरो नेतृत्वमा एउटा समिति बनेको छ। त्यसपछि गएर वडा अध्यक्षहरूको नेतृत्वमा पनि फेरि त्यसपछि वडा अध्यक्षहरूकोमा पनि हामीले समिति बनाएर टोल टोलमा हामीले त्यो किसिमको कार्यहरू गरेर अगाडि बढिराखेको
अहिले विपद व्यवस्थापन समितिहरू छन् वडासम्म, समुदाय तहसम्म,
समुदाय तहसम्म पुग्दैछन्।
भवन संहिता कार्यान्वयनमा आइसक्यो होइन?
2070 देखि कार्यान्वयनमा आइसकेको छ। हामी आइसकेपछि सन्तोषजनक रूपमा चाहिँ गएको छ, तर जुन किसिमको तरिकाले जानुपर्ने हो त्यसलाई हामीलाई अलिक समस्या परिराखेको छ। जनचेतनाका कुराहरू छन्।
कि कार्यकर्ताहरूलाई अब आइहाल्यो नक्सा पास गर्न गरिदेऊ न त भन्ने अवस्था त छैन?
तीनवटा चरण हामीले गरेका छौँ। स्टार्टिङमा हामी त्यो घरको लेभल दिएर आउँछौँ जमिनको, त्यसपछि गएर दोस्रो लेभलमा चाहिँ के अवस्थामा पुगेको छ त्यो गर्छौँ र अनि तेस्रो लेभलमा हामी सम्पन्न कार्यक्रम के कस्तो किसिमको अवस्थाको भएको छ अनि मात्रै हामी चाहिँ घर पास गर्ने किसिमको तरिकाको वातावरण हामीले सिर्जना गरेका छौँ।
मापदण्ड विपरीतका घरहरू भत्काउन त थाल्नु भएको छैन होला।
केही थाल्यौँ, केही थाल्दैछौँ।
यदि भैँचालो आइहाल्यो, कुनै आपद विपद पर्यो भनेदेखि त्यो ठाउँमा गएर आश्रय लिएर बस्ने खुल्ला क्षेत्र अथवा पार्क बगैँचा भन्नुहोस् न, कतिको छ?
पहिचान त गरेको छ, त्यो हाम्रो नियन्त्रणमै छ। जस्तै फुलबारीको 3टा वाडामा हामीसँग 12-15 ठाउँहरू छ। जस्तै उर्माको 3वटा वाडामा यो 14, 15 नम्बर, 16 नम्बर, 17 नम्बरमा हामीसँग पर्याप्त खुला ठाउँहरू छ।
म सुदूरपश्चिमको पत्रकार दीर्घ उपाध्याय। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको हिसाबले यहाँको समस्या र चुनौतीहरू के हुन् भन्ने लाग्छ तपाईँलाई?
अहिले धनगढीका जति पनि पानी निकास हुने ठाउँहरू थिए ती सबै थुनिएका छन् र त्यसका कारण धनगढी ठुला नदीको जोखिममा भन्दा पनि यो पानीका निकासहरू थुनिएका कारण यो डुबानमा पर्न थालेको छ। खास गरी अहिलेसम्म एउटा कुरा हुन त यसको गुरु योजना नगरपालिकाले बनाएको छ भन्नुभएको छ। यो विपद जोखिम व्यवस्थापन र यसको न्यूनीकरणका लागि खास गरी पहिलो त विश्लेषण हुनु पर्यो कि हामी कति जोखिममा छौँ।
एसपी साहब आभूषण तिमिल्सिनाज्यू, रेस्क्यु रिलिफको सन्दर्भमा चाहिँ अझै यस्तो खालको समस्या र चुनौती छ है भन्ने के छ?
हामीले गर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य नै रेस्क्यु हो। सुरुवातमा जब डिजास्टर चाहिँ हामीले फेस गर्छौँ, त्यस पश्चात गर्नुपर्ने त्यो रेस्क्यु वर्कमा चाहिँ सबैभन्दा ठुलो कुरा त जोइन्ट र क्युमुलेटिभ इफोर्ट कुरा आउँछ, सबै संयुक्त प्रयासका कुराहरू हुन्छन्। त्यसमा आदेश निर्देशनहरू चाहिँ मा चाहिँ डिफरेन्स नभइकन एक ठाउँबाट एकद्वार प्रणालीबाट आदेश आउँदाखेरि र एकद्वार प्रणालीबाट व्यवस्थापन गर्दाखेरि रेस्क्यु गर्न सजिलो हुन्छ।
हस्, धन्यवाद। म वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। अब म एकचोटि फ्लोर ओपन गर्छु यहाँहरूलाई। जस्तो यहाँको समस्या यो हो, हाम्रो समस्या यसरी सम्बोधन गरियो भनेदेखि चाहिँ राम्रो हुन्छ है भन्ने के छ?
प्रत्येक वडामा तपाईँको यो विपद व्यवस्थापन समिति गठन भएको छ। लगभग कसैमा 15 सदस्य, कसैमा 25 सदस्य र त्यसको एउटा कोषको पनि व्यवस्थापन भएको छ। बर्खा विपदको समयमा तपाईँको चाहिँ यो नदीमा परिचालित गर्ने मेटेरियलहरू, उपकरणहरूको सामग्रीको पनि केही व्यवस्थापन भएको छ।
कटानको समस्या छ, त्यसमध्ये पनि यो बोर्डरको छेउमा र बोर्डर सिमानासम्म जोडिएकोले तपाईँको यो तटबन्ध कार्यक्रम गर्दाखेरि पनि हामीलाई बहुत आफत परेको छ। अब बाट त्यो नदीको बेग त्यो हाम्रो नेपालतिर छ अनि त्यो अर्को भूभाग हाम्रो अगाडि छ फेरि त्योभन्दा यस आकारको जस्तो छ त्यहाँ। अनि त्यो बनाउँदाखेरि अब हाम्रो यता चाहिँ नदीले कटान गरिराख्ने, उता चाहिँ हाम्रो त्यो तटबन्ध बाँध्ने भने त्यसको कुनै अर्थ नहुने त्यो छ समस्या।
अवरोध भन्ने कुरो के हो भने कानुनको अभावले हामीले जो गर्नुपर्ने काम हो हामीले गर्न सकेका छैनौँ।
विपद भन्ने बित्तिकै हामीले चाहिँ एकदमै फेस गरेको कुरा त बाढीजन्य कुरा नै हो, तर अरू कुरा पनि हो भन्ने कुरा चाहिँ हामीले लगेनौँ भनेदेखि चाहिँ हामी सफलता हुँदैन होला जस्तो मलाई लागेको छ।
वार्ड नम्बर 7 मा चाहिँ विपद व्यवस्थापन समिति गठन गरेका छौँ, जसमा हामीले 1 लाख रुपियाँ चाहिँ कोष पनि हाम्रो खडा छ। त्यसमा त्यस्तो आइहाल्यो भने हामी लगत्तै हामी त्यो पैसाले जस्तै केही पनि छैन, केही व्यवस्था खानलाई पिउनलाई केही पनि व्यवस्था छैन, त्यो पैसा हामी खर्च गर्न सक्छौँ। र लगत्तै हामीहरूले चाहिँ विपद व्यवस्थापन समितिका साथीहरूले सक्रिय गरेर रेड क्रसदेखि लिएर जो जो सुरक्षा अङ्गहरू छन् सबैलाई बोलाएर त्यहाँ हामी चाहिँ पुग्ने स्थलगतमा र हामी के आफ्नो तर्फबाट सहयोग गर्न सकिन्छ त्यतातिर हामी गरिरहेका छौँ।
जस्तो प्रश्न के आयो भनेदेखि खोला नालाको प्रश्न आयो। एक त अतिक्रमण गरेर खोलाको अतिक्रमण गरिएको छ अनि अतिक्रमण गरेर बस्ती बसाइएको छ, जसको कारणले डुबानको समस्या धनगढीले वर्षेनी बेहोर्नुपर्ने अवस्था छ। अब तपाईँ के गर्नुहुन्छ?
अब अहिले हामीसँग यो दुईटा खोलामा चाहिँ समस्या छ। एउटा कैलाली नालाको खोलामा र एउटा सेती के अरे त्यो सेती पुल नजिकै, त्यो सेतो पुल नजिकै, त्यो दुईटा क्याम्पस चौक नजिकको त्यो दुईटाको हामी जम्मै अध्ययन गरिसकेका छौँ। अब अध्ययन गरेर त्यसको प्रतिवेदन अब केही दिनमै प्रतिवेदन आउँछ। त्यो प्रतिवेदन आउने बित्तिकै हामी सुरु गर्छौँ। त्यो अब कानुनी अडचन छ भने पनि त्यो कानुनी अडचनको समस्या, जस्तै अहिले मेयरका रूपमा अहिले मसँग 13वटा मुद्दा छ। मेरो वाडा अध्यक्षहरूसँग 6-7 6-7वटा मुद्दा भएका 3-4 जना वाडा अध्यक्ष साथीहरू हुनुहुन्छ।
विपद व्यवस्थापन सम्बन्धी कानुनै बनाउनु भएको रहन्छ तपाईँहरूले।
विपद व्यवस्था सम्बन्धी हामी पुरानो कानुन, अब अहिले कानुन नै अहिले भर्खर आएको छ। अब यो कानुनलाई हामी निरन्तरता दिँदैछौँ। यो परिषदमा हामीले कानुन बनाउने भनेर परिषदमा पास,
कतिपय गाउँपालिका र नगरपालिकाले त बनाइसके नि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन।
हामी त्यही पुरानो कानुनबाटै अगाडि बढेर अरू कामहरू चाहिँ अगाडि बढेको, तर अब यो कानुन चाहिँ नयाँ कानुनहरूको प्रोसेसमा हामी गइराखेका छौँ। त्यो चलेको पनि यो परिषददेखि त्यो कानुन पास भएको छ र अहिले यो मिड उसमा चाहिँ पास हुन्छ, त्यो कानुन पास हुन्छ, त्यसको समस्या होइन। तर के भने यो बाटोघाटोको चाहिँ समस्या भयो सबैभन्दा बढी। बाटोघाटोको चाहिँ अब कसरी जाने त्यो पनि हामीले कानुनको प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। र अदालती रूपमा पनि कस्तो किसिमको परिस्थिति आएको छ भने त्यही खालको मुद्दा चाहिँ अदालतमा हामी हार्ने अनि त्यही खालको मुद्दा चाहिँ हामी जित्ने। कैलाली अदालतमा भर्खर मात्रै 15 दिन 20 दिन मात्रै भयो, सेम घटनालाई चाहिँ धनगढी उपमहानगरपालिका एउटा मुद्दामा चाहिँ हामीले जित्यौँ र अर्को मुद्दामा सेम त्यही मुद्दामा चाहिँ हार्यौँ। अब अदालती रूपको परिस्थिति पनि यस्तो छ।
यो विपद जोखिम व्यवस्थापन ऐन चाहिँ कहिले बनाइसक्नुहुन्छ तपाईँहरू? अब कानुन
नै हामी अब अहिलेको अब मिड हामी यो फागुनभित्रमा मिड गर्छौँ, त्यसमा यो उसको सडक ऐन कानुन र यो विपदको पनि हाम्रो फाइनल क्लियर हुन्छ।
म निमित्त प्रमुख जिल्ला अधिकारीज्यूलाई सोध्न चाहन्छु, जस्तो समग्र जिल्लाको हिसाबले चाहिँ तपाईँहरू अब के योजना बनाउँदै हुनुहुन्छ?
ऐन नियम कार्यान्वयन गर्ने हो र त्यसमा समन्वयको भूमिका खेल्ने हो होइन। त्यही आधारमा चाहिँ अब प्रत्येक स्थानीय तहमा अब अहिले चाहिँ अब आपतकालीन केन्द्रहरू चाहिँ खुल्ने क्रम पनि छ। उहाँहरूले कोष पनि स्थापना गरिसक्नु भएको छ र उहाँहरूसँग हामी बढी मात्रामा समन्वय गरिकन स्थानीय तहहरू निकाय स्थानीय सरकारसँग चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्नेछौँ।
डिएसपी साहब।
इक्विपमेन्ट र म्यान पावरहरूलाई डिजास्टर प्रोन एरियाहरूमा डिप्लोइमेन्ट गरेर राखिराखेको छ। जस्तो यहाँको अत्तरिया अनि हाम्रो टिकापुरमा, भजनीमा र धनगढीमा डिजास्टरका इक्विपमेन्टहरू, लाइफ ज्याकेट, बोट, रोप रेस्क्युका सामानहरू, फायर फाइटिङका सामानहरू हामीसँग भएको साधन स्रोतहरूलाई त्यसरी डिप्लोय गरेर र न्यूनीकरण सम्बन्धमा चाहिँ हामीसँग भएको एक्सपर्टहरूलाई युज गरेर कम्युनिटी भोलिन्टियर्सहरू उत्पादन गर्न पनि हामीले चाहिँ यसपालि साउनदेखि अहिलेसम्म शीतलहर, आगलागी र वाटर रेस्क्युसँग रिलेटेड 1100 जना जति स्कुलका, कलेज र स्कुलका र कम्युनिटी भोलिन्टियर्सहरूलाई ओरिएन्टेसन सञ्चालन गरिसकेका छौँ हामीले।
पहिला एकचोटि यो जो खोलाको एरिया थियो त्यो पनि बस्तीहरू बस्दाखेरि नगर विकासले नापेर उहाँहरूलाई पूर्जा दिएछ। त्यो पूर्जा पाइसकेपछि उहाँहरूलाई अधिकार पाइयो। त्यति बेलाको नगरपालिकाबाट उहाँहरूले नक्सा पास गरेर घरहरू बनाउनु भयो। अब अहिले गएर हेर्दाखेरि दुई चार घरहरू झुन्डेका अवस्थामा पनि त्यहाँ देखिन्छन् र त्यति बेलादेखि मैले पहल गरेको आज लगभग 18-19 महिना पनि भइसक्यो। अब अहिले केन्द्रमा गएर फाइल अड्केको अवस्था छ।
मेन समस्या के छ भन्दाखेरि चाहिँ हामीहरूको मोहनामा त्यहाँनिर मोहनाको पारी लगभग सयौँ बिघा जग्गा छ हामीहरूको त्यहाँ। अब हाम्रो मेयर साहब, जिल्ला प्रशासनका उहाँहरूले चाहिँ एकचोटि समन्वय गरेर त्यहाँ हाम्रो खोलाको ठेक्का पनि भएको छ, त्यहाँ चाहिँ जेसिबी लगाइदिने हो भनेपछि नदी उतातिर जान्छ, हामीहरूको भूभाग चाहिँ यतातिर आउँछ। त्यस कारणले यो जोखिम न्यूनीकरण चाहिँ गर्न सकिन्छ भन्ने।
विपदले विकासलाई निम्ताउँदो रहेछ भने विकासले कहिलेकाहीँ विपदलाई निम्ताउँदो रहेछ भन्ने मैले बुझेँ। र यहाँ अघि कुरा उठाएको थियो विशेष गरेर यो भूउपयोगी योजनाहरू र भूउपयोगी नीति आएको छ तर ऐन अहिलेसम्म आएको छैनन्। म यहाँको चाहिँ टेलिभिजन मार्फत त्यो राज्यलाई अथवा केन्द्रीय सरकारलाई अथवा प्रदेशलाई पनि भूउपयोगी योजना ल्याइदिनुपर्छ, छिटोभन्दा छिटो भूउपयोगी नीतिहरू ल्याइदिनुपर्छ, जसका कारणले सुकुम्बासीहरूका चाहिँ अतिक्रमण गरेकालाई व्यवस्थित गर्न स्थानीय सरकार सजिलो हुन्छ भन्ने मैले राखेँ।
यहाँको जमिन एकदम कमजोर अवस्थामा छ। माटो परीक्षण गर्दाखेरि हाम्रो उत्तर बेहेडी मनेराको शिविरतिर अनि त्यसपछि बिजुलियामा मात्र माटोको चाहिँ एकदम भूकम्पले ठेक्न सक्ने माटो देखा पर्यो। तर सबै ठाउँमा चाहिँ एकदम भूकम्पको जोखिम ठाउँ छ, जलजल जमिन भएको कारणले यो ठाउँमा चाहिँ घर बनाउँदाखेरि हामीहरू त कानुन बनाउन सकेका छैनौँ। घरको चाहिँ हामीहरू डिजाइन त गऱ्यौँ, 9 बाई 9 को पिल्लर बनायौँ। पहिला 9 बाई 9 को पिल्लर हटाएर 12 बाई 12 को 14 बाई 14 को छ र 5वटा बिमहरू हाल्यौँ। तर यो चाहिँ अझै विस्तार भएको छैन।
फर्स्ट रेस्पोन्डर भनेको समुदायको व्यक्ति भएर समुदायका व्यक्तिहरूलाई पनि हामीले विभिन्न किसिमका विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिमहरू सञ्चालन गरेर उनीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्दै गइरहेका छौँ भने अर्को चाहिँ वाटर रेस्क्यु भन्नुभएको थियो अघि, हामीले पनि यो धनगढी उपमहानगरपालिकाभित्र लगभग 30-60 जना चाहिँ वाटर रेस्क्युको चाहिँ मेन पावर चाहिँ उपलब्ध गराएका छौँ।
नगर विकासले लाल पूर्जा वितरण गर्दा अनि त्यो उसमा चाहिँ त्यो खोला नाला नै छुट्याइदिएन के। अब हाम्रो नगरपालिकाले 5 फिटको उ गर्दा पनि त्यो खोलाको सतहलाई त भ्याउँदैन नि त, त्यो जाने नाला नाला नै लाल पूर्जामा गाभिदिएको छ। भनेपछि उनीहरूले राजस्व लाखौँ रुपियाँ तिरेर ल्याए अनि जग्गाहरू बेचे, प्लटिङ गरे, उनीहरूको अधिकारको कुरा हो, अनि त्यहाँ घर बने। अब त्यो कसरी भत्काउने?
धनगढी उपमहानगरपालिकाको मुख्य समस्या भनेकै डुबान र बाढीको हो। यो जति पनि खोला मिचेर बनाइएका संरचना छन् तिनलाई बैत्ता दिने काम बन्द गरिनुपर्छ एक, र त्यस्ता कार्यलाई निरुत्साहित गरिनुपर्छ। खोला खोल्सा मिच्ने र अर्को यसको मुख्य समस्या भनेको नगर विकास हो। नगर विकास समिति र नगरपालिकाका बिचमा जुन खालको समन्वय हुनुपर्थ्यो त्यो हुन सकेन। त्यसले गर्दा पनि धनगढीमा विपद निम्त्याइरहेको छ। नाम नगर विकास छ तर काम चाहिँ नगर विनाश भइरहेको छ। उसले जति पनि यहाँका खोला खोल्सा छ त्यो मिच्ने र मिच्नेलाई बैत्ता दिने, लाल पूर्जा दिने काम नगर विकासले गरेको छ। यसलाई अविलम्ब तत्काल रोक्नुपर्छ। यो रोकिएन भने धनगढी अझै बाढीको या डुबानको उच्च जोखिममा छ र अझै पर्छ। र नक्सा पास गर्न आउला र त्यसपछि रोक्ला भनेर नगरपालिकाले वेट गर्ने होइन, रोक्नुपर्छ।
धन्यवाद। म अन्तिम अन्तिममा हाम्रो गृह मन्त्रालयको वंशी आचार्यलाई सोधिहाल्छु। स्थानीय तहले उहाँहरू हुनुहुन्छ, जिल्ला छ, अब जिल्ला भनेको गृह मन्त्रालय अन्तर्गत नै रह्यो, जिल्ला व्यवस्थापन समिति, अब स्थानीय तह पनि छ। विपदको व्यवस्थापन गर्नको लागि तपाईँहरूले यो यो गर्नुहोस् है, अब लगत्तै तत्कालै यो काम चाहिँ अगाडि बढाउनुहोस् है भनेर सल्लाह दिनु पऱ्यो भने तपाईँ के दिनुहुन्छ?
सङ्घीय कानुन, राष्ट्रिय नीति र रणनीतिक कार्ययोजनाको मार्गदर्शनमा रहेर यो पालिका र यो जिल्लाको आवश्यकता अनुसार स्थानीय सरकारलाई नै फोकस गरेर, सम्बन्धित गाउँपालिका र नगरपालिकालाई नै फोकस गरेर, किनभने धरातलीय यथार्थता उहाँहरूलाई नै थाहा हुन्छ, कानुन बमोजिम अधिकार उहाँहरूलाई छ, तदनुरूपको विपद व्यवस्थापनको ऐन, कानुन, नीति र योजना बनाएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। जहाँसम्म जिल्लाको कुरा छ, जिल्लाको काम भनेको जोखिम न्यूनीकरणलाई सहजीकरण गर्ने, पुनर्स्थापनालाई समन्वय गर्ने र प्रतिकार्यको पूर्व तयारी गर्ने र यो क्षेत्रको प्रतिकार्यको पूर्व तयारी स्वरूप आजको यो गरिमामय उपस्थितिमा म सेयर गर्न चाहन्छु। यहाँ रिजनल वेयर हाउससँग सँगसँगै ह्युमेनिटेरियन स्टेजिङ एरियाको फरवर्ड लजिस्टिक हब पनि अब एयरपोर्टको नजिकमा बन्दैछ। पछिल्लो 2 हप्ता अगाडि मात्रै हाम्रो प्राधिकरण र डब्लुएफपीको बिचमा एमओयु भएर गएको छ। अर्थात् राज्य संयन्त्रको केन्द्रीय तहबाट गर्नुपर्ने कुरामा पूर्व तयारीमा हामी केन्द्रित छौँ, तर स्थानीय स्तरको विपद व्यवस्थापनमा सम्बन्धित पालिकाले नै योजना बनाओस्, ऐन कानुन बनाओस् र आवश्यकता अनुसारको ब्याकिङ गर्ने काम चाहिँ माथिबाट हुने।
हस्, धन्यवाद। म विपद विज्ञ पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। अघिदेखि यो छलफल बडो सूक्ष्म रूपमा तपाईँ अवलोकन गरिराख्नु भएको छ, अब्जर्भ गरिराख्नु भएको छ। तपाईँले यहाँ सल्लाह दिनु पऱ्यो भने जिल्ला विपद व्यवस्थापन समिति अथवा उपमहानगरपालिकालाई र विभिन्न सरोकारवालाहरू जहाँ हुनुहुन्छ कानुन बनाउने सन्दर्भमा अनि त्यो कानुनको कार्यान्वयन समुदाय तहसम्म रिफ्लेक्ट हुने गरेर त्यो कार्यान्वयन देखिने हिसाबमा चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
यो सिङ्गो छलफलबाट मैले के देखेँ भन्दाखेरि धनगढी उपमहानगरपालिका बाढ र चाहिँ डुबानको हिसाबले आक्रान्त रहेछ भन्ने कुरा चाहिँ एकदमै देखिन्छ। सतर्कता र चाहिँ पूर्व तयारीका सन्दर्भमा पनि उहाँहरूको चेतना स्तरलाई हेर्दाखेरि उहाँहरूले केही कामहरू गरिरहेको देखिन्छ। अब विपद व्यवस्थापन समिति बनेको कुराको सन्दर्भमा कुराकानी गर्दा जिल्लामा पनि छ, उपमहानगरपालिकामा पनि छ, वडा तहमा पनि बनिरहेको देखिन्छ र समुदाय स्तरमा पनि यहाँनिर विभिन्न गैर सरकारी संस्थाका स्थानीय निकायहरू क्रियाशीलहरू देख्दाखेरि चाहिँ उहाँहरू पूर्व तयारीको निम्ति कुनै न कुनै रूपले चाहिँ उहाँहरू आफू पनि तयार हुनुभएको कुरा देखियो। तर एक वर्षदेखि 1.5 वर्षदेखि चाहिँ कानुन बन्न नसक्नु, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बनिसकेपछि त्यसको कार्यान्वयनको चरणमा हामी गइरहँदाखेरि र कस्तो प्रकारको विपद जोखिम व्यवस्थापन कानुन चाहिँ नगरपालिकाले बनाउनु पर्दछ भन्ने खालको कुराहरू लगभग आइसकेको सन्दर्भ राष्ट्रिय नीति र रणनीतिक कार्ययोजना पनि बनिसकेको सन्दर्भ भए हुनाले उहाँहरूलाई गाइडलाइन्सको हिसाबले मार्गदर्शक कुराहरूको सन्दर्भमा केही पनि समस्या छैन। त्यति मात्र होइन, स्थानीय सरकार सञ्चालन ऐन समेत पनि उहाँहरूसँग छ। यी आधारमा पनि विपद व्यवस्थापन ऐन बनाउनको लागि चाहिँ उहाँहरूलाई कुनै पनि कुराले रोकेको मलाई लाग्दैन। तर एउटा कुरा उहाँको सोचमा समस्या कहाँ देखेँ भनेर भने त्यो कुरालाई पुराका पुरा प्राथमिकतामा राख्ने खालको कुराहरू चाहिँ उहाँले गरेको देखिएन। त्यस कारणले उहाँहरूले पुराका पुरा चाहिँ त्यो खालको कुराहरूलाई चाहिँ प्राथमिकतामा राख्नु भएन भनेर भने यो वर्ष त यहाँहरूलाई बधाई छ। यो वर्ष त्यति धेरै डुबानको चाहिँ समस्या यहाँले भोग्नु परेन। तर 64 सालको 74 सालको जस्तो खालको चाहिँ 73 74 सालतिरको चाहिँ जस्ता समस्याहरू फेरि दोहोरिँदैनन् भन्ने खालको कुरा चाहिँ होइन है। त्यो फेरि दोहोरिन सक्छ। कुनै पनि विपदहरू चाहिँ बाजा बजाएर आउँदैन भन्ने जस्तै कुरा हो यो। त्यसैले म के भन्छु भनेर भन्दाखेरि अघि यस साहबले भन्नुभयो सर्च रेस्क्यु र रिलिफको निम्ति जे छ हामीसँग त्यही चिजलाई अप्टिमम उपयोग गर्ने हो भनेर। हुन पनि त्यही हो, हामीसँग जे साधन स्रोत छ त्यही नै गर्ने हो। त्यसैले विपद आइसके पछाडि हामीलाई जुनसुकै कुरा पनि सबभन्दा महँगो र अप्ठ्यारो र चुनौतीपूर्ण हुन्छ। तर त्योभन्दा अगाडि पूर्व तयारीको सन्दर्भमा जब भजनीको कुराहरू यहाँले गरिराख्नु भएको छ त्यो असाध्यै राम्रो कुरा हो होइन। कुनै बेला डुबानले हेलिकप्टर पनि ल्यान्डिङ गर्ने ठाउँ थिएन र भारतमा गएर गर्नुपर्ने परिस्थिति थियो भने त्यो चिज त अहिले उच्च प्राथमिकतामा राख्नु पर्यो नि। जुनसुकै कुराहरूलाई छोडेर भए पनि त्यो काम त गर्नु पर्यो। त्यस्तो त्यस्तो कुराहरू कुन चाहिँ प्राथमिकतामा हो? अघि यहाँ दीर्घजीले विश्लेषणको कुराहरू गर्नुभएको थियो, एकदमै जायज कुरा छ र यहाँको जोखिम विश्लेषण हुनु पर्यो। कुन चाहिँ चिजलाई उच्च प्राथमिकतामा राख्ने हो र उच्च प्राथमिकतामा राखेर जसरी भए पनि त्यसलाई बजेट अथवा कानुनले पुष्ट्याइ गर्नु पर्यो।
हस्, म धन्यवाद दिन्छु। अब मेयर साहब, तपाईँको सन्दर्भमा आएका प्रश्न र जे जे कुराहरू छन् नि त्यसमा तपाईँको प्रतिबद्धता के छ?
नै प्रतिबद्धता एकदमै पूर्ण रूपमा प्रतिबद्धता छ। जस्तै अतिक्रमणको बारेमा पनि दुई तिनवटा खोलाका कारणले गर्दा हामीले लगभग एक वर्ष त्यसको अध्ययनमै लागिराखेको छ। अब हामी प्रतिवेदन केही दिनमै प्रतिवेदन आउँदैछ, त्यो हामी त्यसको प्रक्रिया पनि लागिराखेका छौँ अतिक्रमणको। अब कानुनकोमा पनि व्यापक रूपमा छलफल अतिक्रमण रोकिन्छ र रोकिसकेको पनि छ र अब त्यसलाई हामी सुरु पनि गर्दैछौँ, तोड्न पनि सुरु गर्दैछौँ, भएका चिजहरू पनि तोड्न सुरु गर्दैछौँ हामीसँग प्रतिवेदन आउने बित्तिकै।
अतिक्रमण अब रोकिन्छ, अब नगरपालिका उपमहानगरपालिकामा जोखिम के के छन्, कहाँ कहाँ छन् भन्ने कुराहरूको सन्दर्भमा पनि एउटा त्यो म्याप बनाउनु पर्छ होला नि त।
एकदम एकदम हामी त्यही त अब हामीसँग सार्वजनिक स्थलहरू, विद्यालयहरू, प्राइभेट विद्यालयहरू त्यो सबै किसिमको अब्जर्भ गरेर पनि अगाडि बढिसकेको अवस्था छ। यसको पूर्णतया अब कानुन बनाउने कुरामा छलफलमा छ।
अब कानुन बनाउने कुरा
अब अहिले हामी अबको यो मध्यममा चाहिँ त्यो कानुनहरू पास गर्छौँ। अब अहिले यो फागुन मसान्तभित्र हामीले मध्यम नगरसभा गर्ने भन्ने मिति नै तय गरेका छौँ, बोर्डबाट मिति नै तय गरेका छौँ।
कहिलेसम्म बनाउनुहुन्छ?
तेस्रो हप्ता या चौथो हप्तामा चाहिँ गर्ने भन्ने त्यो तयारी गरेका छौँ। त्यसमा हामी पूर्ण तयार छौँ। र अब यो बजेटको कुराहरूको पनि व्यवस्थापन गरेका छौँ र परिषदबाट बोर्डलाई अधिकार पनि दिएको छ कि आवश्यकता पर्यो भने त्यस्तो किसिमको अवस्था आयो भने प्रयोग गर्न सक्ने भनेर त्यसमा पनि कुनै त्रुटि छैन। यसमा अहिले हामीसँग 20 लाख रुपियाँ छ, 20 लाख रुपियाँ छ र बोर्डलाई अधिकार पनि दिएको छ डाइरेक्ट नगर प्रमुखलाई परिस्थिति अनुसार र जुन क्षेत्रमा विपद भइराखेको छ त्यो क्षेत्रको सम्बन्धित वाडा अध्यक्षहरू, सम्बन्धित त्यहाँको सङ्घ संस्थाहरूको अनुसार नगर प्रमुखले प्रयोग गर्न सक्ने अधिकार राखेको छ हामीले।
विपद कोष कति छ तपाईँहरूको अहिले? अब बढाउनु पर्यो त्यसलाई।
किनभने त्यो किसिमका बजेटहरू पनि हामीले व्यवस्थित गरेको छौँ। डाइरेक्ट भनेको 20 लाख भनेको डाइरेक्ट यसलाई मात्रै गरेर अन्य खर्च गर्न सक्ने अवस्था छ। यसमा हामी सबै संवेदनशील छौँ यो क्षेत्रमा।
अब
अनि कानुन बनाउनेमा पनि हामी पूर्ण संवेदनशील छौँ। कानुन अब हामी यो महिनाभित्रमा यो कानुन चाहिँ पास हुन्छ, किनभने यसलाई व्यापक छलफल गरौँ भनेर मात्रै कसरी जाने, सङ्घ संस्थाहरूलाई उहाँहरूलाई पनि जिम्मा दिएको छ यो कानुनहरू के छ अब तपाईँहरू पनि ल्याउनु
अन्तिममा नि तपाईँसँग अन्तिम प्रश्न, त्यस्तो भवितव्य नहोस्, त्यस्तो विपद नआओस्, तर आइहाल्यो भनेदेखि चाहिँ नि नगरपालिका त्यो विपदको सामना गर्न सक्ने नगरपालिका बन्छ, हामी बनाउँछौँ भन्ने कुरामा तपाईँ दृढ हो।
नै एकदम यसमा हामी ढुक्क छौँ। किनभने सङ्घ संस्थाका साथीहरू जस्तै छ 5-7वटै सङ्घ संस्थाहरूसँग हामीसँग डाइरेक्ट प्रत्यक्ष हुनुहुन्छ। वाडा अध्यक्ष साथीहरूलाई उहाँहरूले सहयोग गरिराख्नु भएको छ। टोल टोलमा यो कार्यक्रमहरूको छ। साधन स्रोतहरू पनि जे जति छ प्रत्येक प्रत्येक वाडामा छ, 19वटै वाडामा छ, विद्यालयहरूमा छ, विद्यालयको बच्चाहरू एवेरनेस छ, अभिभावकहरू एवेरनेस छ, सङ्घ संस्थाहरू सबै एवेरनेस छ। र अहिले लगभग वाडाको साथीहरू त्यही काममा र सङ्घ संस्थाको साथीहरू आफ्नो क्षेत्रमा त्यही काममा लागिराख्नु भएको।
कानुन बनाउने भन्नुभएको छ, प्रभावकारी कानुन कस्तो बनाउनु हुँदो रहेछ त्यो हेरौँला।
त्यो
अहिलेलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
निमित्त सिडिओ साहबसँग कुरा गरौँ। तपाईँको प्रतिबद्धता चाहिँ जुन रूपमा चाहिँ स्थानीय तह विभिन्न सरकारवालाहरूबाट उठ्यो, जिल्लाको तहबाट, जिल्ला विपद व्यवस्थापनको समितिको तर्फबाट अन्तिममा के प्रतिबद्धता छ तपाईँको?
हाम्रो चाहिँ यो डिओसीमा चाहिँ यो सूचना सङ्कलन केन्द्रहरू छन्, त्यसमा चाहिँ हाम्रो चाहिँ
डिओसीले राम्रै काम गरिरहेछ कि हालत खराबै छ?
होइन, यहाँ राम्रो छ। हाम्रो चाहिँ डिस्प्ले बोर्डहरू राखेका छौँ हामीले र नदीको पूर्व चेतावनीहरू, नदीको लेभल कति पुग्यो भनेर हामीलाई चाहिँ मोना नदीको अनि र यो चाहिँ खुटिया नदीहरूको चाहिँ हामीलाई चाहिँ उसको चाहिँ प्रत्येक रिपोर्टहरू चाहिँ अनलाइनमै राख्ने व्यवस्था मिलाएका छौँ हामीले। र त्यही अनुसार चाहिँ हामीले चाहिँ आपतकालीन सूचना प्रवाह गरेर चाहिँ रेस्क्यु गर्नु अथवा उनीहरूलाई पूर्व चेतावनी दिएर चाहिँ बस्तीलाई अथवा उनीहरूलाई सूचना प्रवाहित गरिराखेका हुन्छौँ बेला बेलामा र हामी यसमा चाहिँ अझै पनि यसलाई सुदृढ बनाउनमा लागि परेका छौँ।
धनगढी उपमहानगरपालिका कैलाली जिल्ला सबैभन्दा बढी बाढीबाट प्रभावित भएको देखियो, त्यो पनि हाम्रै नदीनालाहरू र त्यो अतिक्रमण गरेर। त्यसैले त्यो अतिक्रमण हटाउनु पर्यो अनि भूकम्पीय जोखिममा हामी धेरै छौँ भनेपछि यसको पूर्व तयारी गर्नु पर्यो, भवन संहिताको प्रभावकारी कार्यान्वयन पक्कै पनि गर्नु पर्यो र अव्यवस्थित रूपमा बनेका संरचनाहरूलाई त्यसलाई बलियो कसरी बनाउने त्यतातिर पनि ध्यान दिनु पर्यो र हामीले सोचेको, चाहेको, सपना देखेको र सायद तपाईँहरूले पनि देखेको सुन्दर, सभ्य, सुरक्षित, व्यवस्थित र मौलिक धनगढी उपमहानगरपालिका होस् र सुरक्षित जिल्ला कैलाली बन्न सकोस्, किनभने यो सुदूरपश्चिमको राजधानी पनि भएको कारणले गर्दा अरू बढी थप जिम्मेवारी र चुनौती यहाँहरूले वहन गर्नुपर्छ र बाँकी प्रदेशहरूलाई पनि देखाउने गरेर एउटा चाहिँ नि सुरक्षित राजधानी छ है, प्रदेशको राजधानी र सुरक्षित धनगढी छ, सुरक्षित कैलाली छ भनेर त्यो देखाउनको लागि पनि यहाँहरूले अब कानुनहरू धेरै बनेका छन्, बन्दै गरेका छन् र कार्यान्वयन गर्ने पाटोतिर चाहिँ नि लाग्नुपर्छ भन्ने लागेको छ। यतातिर समुदायदेखि ओडा हुँदै नगरपालिका, स्थानीय तह र जिल्ला पनि अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यो समय, संवाद र अन्तर्क्रियाका लागि यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the town.